म त टोइलेट सफा गर्ने काम पनि गर्दिनँ रेडी हो।
हो, एकदम सही हो।
पैसा कमाऊ यार अब यहाँ नेपालमा होइन। मान्छेले भन्छ नि टोइलेट सफा गरिरहेको छ ठुलो कुरा, मान्छेको सेन्स कस्तो हुन्छ हेर न पहिला होइन, नेगेटिभ थिङ्क क्या होइन। म चाहिँ काम कहिले पनि तिमी जस्तै सानो ठुलो केही भन्दिनँ क्या। मैले भने मैले यो कुरा धेरै अगाडि मैले अरूसँग नै सेयर गरिसकेको हो होइन। के भयो त होइन, मस्त गरिदिने हो नि यार होइन।
हजुर।
मान्छेहरूले विदेश गएर चाहिँ पसिना बगाउनु भन्दा त यहीँ बसेर चाहिँ नेपालमै बसेर चाहिँ कमाउनु पनि बेस्टै कुरा हो होइन।
म चाहिँ के भन्छु भने दाइ, त्यो विदेश गएर त्यहाँ हाम्रो पसिना त्यहाँ बगाउनु भन्दा नि होइन, नेपालमै बसेर आफ्नो पसिना बगाउँदा चाहिँ राम्रो लाग्छ क्या।
हो नि। मैले त हाम्रो चाहिँ के थियो भन्दा भाइ होइन, अब भनिदिइहालौँ, हाम्रो मम्मीले पनि आजभन्दा 2 वर्ष अगाडिसम्म 3 वर्ष अगाडिसम्म चाहिँ हामीलाई खुवाउनको लागि, हामीलाई चाहिँ कोठा भाडा तिर्न, चामलको भात एक गाँस खुवाउनको लागि अरू घरमा लुगा धुने गर्नुहुन्थ्यो। इभन मेरै मम्मीले पनि हो क्या यो कुरा सारा। त्यो म जुन स्थानमा बस्छु नि त्यो वरिपरि घर भएका त्यो ठुला ठुला घर धनीमानीहरू यताउता भनी भाडावाल सबलाई थाहा क्या, हाम्रो आमाले पनि त्यति धेरै सङ्घर्ष गरेको छ भन्ने कुरा।